नारायण गयो फर्केर। ए सारा सारा उड्नु सारा गयो फर्केर। नारायण फर्केर गयो कठैभरि दैवहरी दैव के लाग्छ र त्यो मणि लगेर राखो। दुई चार दिन भएपछि भाइ चाहिँ परिषदले के भन्यो भने, दाइ म आज शिकार खेल्न जान्छु, तपाईँको यो मणि आज दिनलाई दिनुहोस् न मलाई, यो मणि तपाईँले मलाई आज दिनलाई दिनुहोस्, यो मणि लाएर म शिकार खेल्न जान्छु दाइ भने कठैभरि दैवहरी सत्राजितले दिनुभयो। त्यो मणि लाएर झल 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 बालेर बनै उज्यालो पारेर सत्राजितको भाइ परिसेन नारायण शिकार खेल्नको हे आगो जङ्गलमा शिकार खेल्नको नारायण। हे फेरि पनि आउला हरि भजन गाउला। नारायण। माई माता की, श्री ओमकारेश्वर की, गुह्येश्वरी माई माता की, तारकेश्वर महादेव की, श्री पशुपतिनाथ की, श्री कृष्ण कन्हैया की, श्रीमद् भागवत महापुराण की, अनि हाम्रो यो हिन्दू सनातन धर्म की। कटैभरि दैवहरी दैव के लाग्छ र नारायण जय गुरु गणेश। श्रीमा गणेश नारायण। कटैभरि दैवहरी दैव के लाग्छ र। अब मेरो घर रसुवा हो, जिल्ला कटैबारी दैवहरी, मेरो नाउँ पद्मकान्त पौडेल हो। म यस तारकेश्वर भजन समूहको भजन गुरु ओमकारेश्वर महादेव मन्दिरको भजन गुरु हुँ र कटैबारी दैवहरी आज उहाँहरूको मौकाले एकैछिन भने नि मैले यहाँ भजन भन्न पाएँ। कटैबारी दैवहरी दैव के लाग्छ र नारायण स्वागत स्वागत छ। जग पाउन नेपाल स्वागत छ। पर्यटक पाउन नेपालमा आउँदा स्वागत स्वागत छ। नारायण। कठैभरि दैवहरी पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशका पर्यटक पाहुनाहरू हाम्रा नेपालमा आएर भित्रिन्छन्। ठुला ठुला फाइबर होटल आएर बस्छन्। कठैभरि दैवहरी दैव के लाग्छ र भोलिपल्ट बिहान नारायण भोलि सबेरै चिया नास्ता खान्छन् हिमालयमा जान भोलि सबेरै।
होइनन् हाम्रा पाहुना, कोही गोसेकुण्ड हिमाल, कोही लाङटाङ हिमाल, कोही लिन्जी हिमाल, कोही माछापुच्छ्रे हिमाल, कोही गणेश हिमाल, कोही सदा। हेर यी हिमाल हिमालमा नारायण कति रमाइलो। ए हिमाल माथि माथि पर्यटकको ताती रमाइलो। नारायण हाम्रा पाहुना एउटै हिमालमा जाने होइनन्, कोही कुन हिमालमा, कोही सगरमाथा हिमालमा, कोही कहाँ जान्छन्, आफ्नो गन्तव्य कहाँ छ त्यही हिमालमा जान्छन्। कटैभरि दैवहरि दैव के लाग्छ र। अनि त्यो हिमालमा रेड पन्डा पाइन्छ, चौरी फोटो खिच्छन्, याक फोटो खिच्छन्, रेड पन्डा सारा देखिन्छ। अनिखेरि बँदेल, बाघ, भालु, मृग, घोरल, झारल अथवा थारल साराको फोटो खिचेर लान्छन्। कठैभरि दैवहरि हिमाल चुली चुचुरामा फेरि जडीबुटी, नारायण जडीबुटी पाइनेछ। हे हिमाल चुली चुचुरा जडीबुटी पाइन्छ। नारायण जडीबुटी के के पाइन्छ भन्नु होला भने कटैभरि दैवहरि पहिला नम्बरमा यार्सा गुम्बा, दोस्रो नम्बरमा पाँचौले, अनिखेरि सर्वगुरु महागुरु ओम गुरु कटैभरि दैवहरि चिराइदो र चिराइदो पाखनबेत त बेसीमै हुन्छ। कटैभरि दैवहरि चिराइदो पद्मचालु। अनिखेरि सारा औषधिहरू सयजरी सारा ग्यास्ट्रिकका औषधिहरू नारायण हिमालमै पाइनेछ। ए हेर्न जाउँ बरु हिमालमा हिमालमा पाइनेछ। नारायण चिराइदो पाइन्छ, पद्मचालु पाइन्छ, सारा सर्वगुरु ओम गुरु महागुरु पाइन्छ। नारायण सयजरी पाइनेछ। ए घरमा लान कुटेर खान सयजरी पाइन्छ। नारायण कठैभरि दैवहरि दैव के लाग्छ र। त्यो सयजरीको काम के हुन्छ भने यी औषधिको नाम मलाई सबै थाहा छ। अनि त्यो सयजरीले के गर्छ भने कठैभरि दैवहरि दैव के लाग्छ र। नारायण ग्यासीको ओखती खाने जडीबुटी कुटी कुटी ग्यासीको ओखती। नारायण हाम्रा पर्यटक पाउनलाई कोटी कोटी दैव हरि दैव के लाग्छ र। हाम्रो नेपालमा हाम्रो यति राम्रो सुन्दर नेपाल कठैभरि दैव हरि दैव के लाग्छ र। अनिखेरि शान्ति भने कहिले होला?
नारायण शान्ति भएन। हे यस्तो राम्रो नेपाल हाम्रो शान्ति भएन। भएन। नारायण हे आमा हो, हे बुबा हो, दिन बिग्रेपछि शान्ति हुँदैन। किन भन्नु होला भने भगवान रामलाई नै दिन बिग्रेर वनवास जानु पर्यो। अनि जङ्गलमा बस्दाखेरि पनि एउटा शत्रुले आएर सीता लुटेर गयो। हेर शिवजी जस्तालाई नि कालो कुट खानु पर्यो दिन बिग्रेर। रामचन्द्र जस्ता भगवान्ले पनि छोरो बेच्नुभयो, स्वास्नी बेच्नुभयो, आफै पनि बेच्नुभयो। कठैभरि दैव हरि दैव के लाग्छ र आफै पनि बेचिनुभयो। विष्णुलाई कठैभरि वृन्दाको श्राप परेर शिला हुनु पर्यो। विष्णुलाई वृन्दाको श्राप परेर अनिखेरि ढुङ्गो हुनु पर्यो, झार हुनु पर्यो, घाँस हुनु पर्यो, कल्प विषय हुनु पर्यो। नारायण शराब परेर हो शिला हुनु पर्यो, झार हुन पर्यो, शराब परेर। हेर नारायण कठैभरि दैव हरि दशा लगाएपछि के के हुन्छ, के के हुन्छ। भगवान कृष्णलाई पनि के कृष्ण जस्तो हामीलाई चराचर खुवाउने प्याउने दुःख दिने सुख दिने नारायण उनै कृष्ण हुन्। सुख दिने दुःख दिने उनै कृष्ण हुन्। नारायण त्यस्ता भगवान्लाई पनि दिन लाएर कारागारमा जन्म लिन पर्यो। सुन्नुभयो? कठैभरि दैव हरि दैव के लाग्छ र 14 वर्ष पुगेपछि भगवान कृष्णलाई नारायण चोरी दोष लायो। ए हराम पनि छैन बिरा पनि लायो। नारायण हे परीक्षित महाराज, यस्ता भगवानलाई पनि भगवानलाई केले खाँचो छ र चोर्छन्? सारा संसार उनले रचेपछि हुन्छ। त्यस्ता भगवानलाई चोर लाउने व्यक्ति को हो? हे राजा परीक्षित नारायण बताइदिनुहोस्। ए भए भरको नमानेर झर्को बताइदिनुहोस्। भए भरको नमानेर झर्को नारायण भनेर भनिसकेपछि के भन्नुहुन्छ राजा परीक्षित महाराज भने, हे राजन म बताइदिन्छु। एक दिन सत्राजितले श्री सूर्यको तपस भोरसित गर्यो। सूर्य एकदम खुसी भएर सूर्यले स्यमन्तकको मणि उपहार ल तिमीलाई गरी खाऊ भनेर दिनको 8 भार सुन उपलब्ध हुने स्यमन्तकको मणि दियो। सत्राजित झल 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 बल्ने हजार सूर्यको जस्तो तेज भएको सत्राजितले मणि भेट्टाएर ए कृष्णभन्दा म पो ठुलो, कृष्णसित यस्तो मणि छैन। अब त्यो कृष्णलाई नारायण जान्छु देखाउन,